हाम्रो नगरमा अहिलेसम्म कोरोना सङ्क्रमित मान्छेहरू चाहिँ भेटिएका छैनन्, तर जोखिम त हामी वाणगंगा मात्रै नभएर देशैभरि जोखिममा रहेको छ। यसै सन्दर्भमा हाम्रो जिल्लामा पनि मायादेवी गाउँपालिकामा 5 जना कोरोना सङ्क्रमित भेटियो भनेपछि मान्छेमा आशङ्कित भएका छन्। तर हामी वाणगंगा नगरपालिकाले आफ्नो रणनीतिक योजनाहरू बनाएर हामीले चाहिँ काम गरिरहेका छौँ र त्यसले चाहिँ आत्तिनुपर्ने चाहिँ हाम्रो नगरपालिकामा केही छैन र हाम्रा वाणगंगाका नागरिकहरूलाई चाहिँ ढुक्कसँग लकडाउनको पूर्ण रूपमा पालना गरेर घरैमा बस्नलाई चाहिँ
आज शनिबार लगभग 1 बजेसम्म वाणगंगाको क्वारेन्टाइन जुन सिद्धार्थ क्याम्पसमा रहेको छ त्यहाँ के कति?
अहिलेसम्म हाम्रो पहिला हामी लकडाउन हुने बित्तिकै जिल्ला प्रशासनको सर्वदलीय मिटिङ अथवा राजनीतिक दल मिटिङले यथाशीघ्र क्वारेन्टाइनको निर्माण गर्ने र आइसोलेसनको वार्डको निर्माण गर्ने भन्ने अनुसार हामीले छिटो छिटो एक वार्ड एक क्वारेन्टाइन भनेर हामीले चाहिँ क्वारेन्टाइनहरू निर्माण गऱ्यौँ। केही क्वारेन्टाइनहरूमा बिरामीहरू आएर मतलब बाहिरबाट आएका मान्छेहरूलाई पनि राख्यौँ, तर त्यो गर्दै जाँदा हाम्रो अनुभवले सिकाइले त्यो अलि देखिएन, अलि व्यावहारिक पनि देखिएन र त्यो सुविधाजनक क्वारेन्टाइन पनि देखिएन र यिनलाई सबैले हामीले एकत्रित गरेर अहिले सिद्धार्थ क्याम्पसमा हामीले क्वारेन्टाइनको निर्माण गरेका छौँ, जहाँ चाहिँ सुविधा सम्पन्न क्वारेन्टाइनको निर्माण छ। त्यहाँ वाइफाईदेखि शौचालय, धारा, पानी अनि व्यवस्थित बसोबासको त्यहाँ सुरक्षित भएको कारणले हामीले सुरक्षाकर्मीहरूलाई समेत राख्ने व्यवस्था गरेर क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। र त्यो क्वारेन्टाइनमा हामीले बिहानको खाजा बिहान खाना, दिउँसो खाजा, साँझको खाना गरेर हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। र अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा बस्नुभएका विभिन्न मुलुक र विशेष गरेर भारतबाट आउनुभएका क्वारेन्टाइनमा 19 जना हामीले चाहिँ आरडिटी बसिसकेर पनि आरडिटी टेस्ट गरेर आफ्नो अवधि 15 दिन पुरा गरिसकेपछि ऱ्यापिड टेस्ट आरडिटी टेस्ट गरेर 19 जनालाई हामीले होम क्वारेन्टाइनमा पठाइसकेका छौँ। अरू चाहिँ थप चाहिँ हामी जो केही बाहिरबाट आउनुभएको तर जोखिम कम भएको बाहिरका मान्छेहरूलाई पनि आरडिटी 19 जनालाई आरडिटी टेस्ट गरेर होम क्वारेन्टाइनमा बस्नु भएको छ। यसरी चाहिँ हामीले 38 जनाको आरडिटी टेस्ट गरेका छौँ र हाल यो वाणगंगा नगरपालिकाको सिद्धार्थ क्याम्पसमा रहेको क्वारेन्टाइनमा आजको दिनसम्म अहिलेसम्म 14 जना यहाँ चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, जहाँ महिला समेत हुनुहुन्छ। महिलाहरूलाई छुट्टै वार्डको व्यवस्थापन गरिएको छ र अहिले हेर्दा सबैको अवस्था सामान्य छ र हामीले उहाँहरूको पूर्ण रूपमा निगरानी गरेर सुरक्षाकर्मीहरू समेत यहाँ सिद्धार्थ क्याम्पसकै एउटा रुममा 24 घन्टा खटिएर उहाँहरूको सुरक्षाको लागि पनि राखेका छौँ र हामीले उहाँहरूको अरू कुराहरूको व्यवस्थापन गरेका छौँ। र अब कोही यदि भारत अथवा अन्य मुलुकबाट आउने कोही हुनुहुन्छ भने पनि हामीले तुरुन्तै ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। त्यसको लागि थप बेडहरू र थप सामग्रीहरूको, बन्दोबस्तीका सामग्रीहरूको व्यवस्था गरिरहेका छौँ। यहाँहरूले देख्नु भएको छ। यहाँहरूले हामीले अस्ति भर्खर जिल्ला समन्वय लगायतको जिल्ला प्रशासनबाट पनि हाम्रा क्वारेन्टाइन हाम्रो चाहिँ विषयमा अनुगमनको लागि आएर हामीले सबै कुरा रिपोर्ट बुझाएका छौँ। त्यसले चाहिँ हामीले नगरपालिकाका बासिन्दाहरूलाई आत्तिने होइन, हामीले चाहिँ लकडाउनलाई पूर्ण पालना गरेर आफ्नो एउटा सुरक्षा आफैले गर्ने हिसाबले यो चाहिँ लकडाउनलाई पालना गरेर घरमै बस्नलाई हामीले अनुरोध गरेका छौँ।